चित्रकला अर्थात् कलाकारहरूको प्रस्फुटनको माध्यम हो। आम नागरिकको जनताको बुझाइमा यही हुन्छ। तर यो समाजको प्रतिबिम्ब मात्र नभएर अन्तर्राष्ट्रिय माध्यमसम्म चिनाउने काम गरेका छन् कलाकारले चित्रकला मार्फत।
चित्रकला आफैमा समाजको प्रतिबिम्ब हो, यथार्थताको चित्रण हो, विद्रोहको शैली हो अनि कुनै पनि घटनाको जीवन्त प्रस्तुति, चाहे त्यो क्यानभासमा कोरिएको होस् या पर्खालमा। त्यसै अनुरूप वर्तमान नेपालीकला क्षेत्रको सिर्जनात्मक गतिविधिमा सक्रिय अग्रसरता लिँदै गरेको नौ पुस्ताका सप्तरी बस्ने 32 वर्षीय हरिओम मेहताले आफ्नो खोज र अनुसन्धान गरेर तराईको इतिहास, सभ्यता र संस्कृतिलाई विषय बनाई आधुनिक यथार्थवादी शिल्पशैलीको माध्यमबाट त्यसको महत्त्वलाई चित्र मार्फत काठमाडौँको बबरमहलमा रहेको नेपाल कला परिषदमा एकल प्रदर्शन गरेर सबै मार्फत प्रस्तुत गरिरहेका छन्।
गर्दै जाँदाखेरि मलाई के फिल भयो भने यति राम्रो रिच हिस्ट्री रहेछ हाम्रो, यति राम्रो सभ्यता रहेछ। अनि यो सभ्यतालाई, यो हिस्ट्रीलाई, यो इतिहासलाई केही पुरातत्वले मात्रै बुझेर वा मैले मात्रै बुझेर त भएन, यो कुरा संसारसम्म ल्याउनुपर्छ भन्ने कुरा मेन मेरो उद्देश्य हो। र त्यसको कारणले मैले यो प्रदर्शनीमा यो कुराहरू, यावत कुराहरू राखेँ। सँगै मैले कन्टेम्पोरेरी टाइमको त्यो सोसाइटीभित्र घटेको घटनाहरूले पनि राखेँ।
बाल्यकालदेखि नै चित्रकलामा रुचि राख्ने मेहताले यसलाई नै आफ्नो पेसा बनाए र अध्ययन पनि यससँग सम्बन्धित आर्ट लिएर गरे।
परिवेश, माहौल अलिअलि कतै कतै थियो कि त्यो भनेको मेरो बाबाले चाहिँ मण्डपहरू बनाउनुहुन्थ्यो, तर उहाँले चाहिँ सितैमा बनाउनु पर्ने कि, अनि मैले चाहिँ के के कोर्थेँ कि अनि के बनाउँथेँ। मलाई चाहिँ त्यस्तो बनाउनु मन लाग्थ्यो। किन मन लाग्थ्यो भने कस्तो बनाएपछि मान्छेले एप्रिसिएट गर्दछ, रेस्पेक्ट गर्दो रहेछ कि। अनि मैले बनाउन खोज्दाखेरि मेरो बाबाले चाहिँ नगर यस्तो कामहरू, किन नगर भने मलाई पैसा दिनु हुँदैन थियो। अनि त्यसै कारणले मलाई चाहिँ यस्तो नगर, बरु अरू काम राम्रोसँग गर भन्ने कुरा गर्नुहुन्थ्यो।
मेहता जस्ता चित्रकार झन्डै 1600को हाराहारीमा छन्, जसले समाजको चित्र कोरिरहेका छन्।
सकारात्मक सन्देशद्वारा समाज परिवर्तन गर्न सक्ने चित्रकलाले मुलुक अर्थतन्त्रमा पनि योगदान दिएका उदाहरणहरू प्रशस्तै भेटिन्छ। मुलुकको कला, संस्कृति र परम्परामा आधारित चित्र आन्तरिक र बाह्य पर्यटक आकर्षित गर्न बलियो माध्यम बनेको छ। क्यामेरामा गणेश अधिकारीका साथ शिव अधिकारी यदुवंशी, बबरमहल, काठमाडौँ।